प्रथम कुरो त हामीसँग एकदम भवन जीर्णोद्धार अवस्थामा छन्। यो चाहिँ 2038 सालमा 35 सालतिर बनेको भवनहरू हो। यो वनस्पति विभाग रहँदाखेरि बनेको भवनहरू चाहिँ भत्कन लागेको अवस्था छ र यसको थुप्रै कुराहरू कामदारहरूको पैसा पनि 1-1.5 महिना कोही बेला बाँकी रहेको अवस्था छ। त्यो कारण चाहिँ के त भन्दाखेरि हामीसँग उत्पादन भएको तेलहरू चाहिँ मार्केटमा बिक्री नभएर हो।
वार्षिक 1.5 करोडको आम्दानी हुन्छ, खर्च कति भइरहेको छ?
आम्दानी हुन्छ, खर्च पनि हाम्रो लगभग त्योभन्दा बढी हुन्छ, किन उत्पादन कम छ,
ओहो, यो त अनि खर्च आम्दानीभन्दा खर्च बढी भएपछि त यो त टोटली घाटामा रहेछ त।
घाटा छ। यो जग्गा अतिक्रमण भएर साँघुरो भइसक्यो, जग्गा कम भइसक्यो।
कसले अतिक्रमण गर्यो?
त्यो जग्गा विद्यालय अनि यहाँको खेल मैदान अनि खानेपानीको टङ्की, त्यसले गर्दाखेरि यहाँ अलिकति
त्यो अवैध रूपमा भयो कि वैध रूपमा त्यो नेपाल सरकारको अनुमति लिएरै?
अब हामीले त दिनै मिल्दैन, हाम्रो कम्पनीले त कसैले दिनै मिल्दैन। यो 25 हेक्टर भनेको 37.5 बिघा लगभगमा हो।
दर्शक महानुभावहरू, यति बेला हामी सुनसरी जिल्लाको इटहरी तरहरा जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीमा छौँ। यो नेपाल सरकारको स्वामित्वमा रहेको यो कम्पनी हो र यहाँ आज मात्रै राजसोपा राष्ट्रिय स्वतन्त्र पार्टीका द्वारा निर्वाचित माननीय लालविक्रम थापाले अनुगमन गरेर गइसक्नु भएको छ। हामी यसै कम्पनीका कर्मचारी हुनुहुन्छ, उहाँसँग बुझ्न चाहन्छौँ। नमस्कार हजुर, यहाँको परिचय?
नमस्कार, मेरो नाम कमल राई, म जडिबुटी उत्पादन तथा प्रशोधन कम्पनी बेलबारी शाखाको इन्चार्जको रूपमा काम गर्छु।
हजुर हजुर, तपाईँको
यहाँ चाहिँ अब हाम्रो माननीयज्यू आउनु भयो, आउने कारणलेबाट म पनि यहाँ यसो सहभागी हुन आएको हो।
उहाँ यहाँ आउनुभयो, अनुगमन गर्नुभयो, भ्रमण गर्नुभयो, हेर्नुभयो, के छ यहाँको मुख्य मुख्य अहिलेको यहाँको आवश्यकता? जस्तै मेसिनका कुराहरू होला अथवा सिस्टमका कुराहरू होला अथवा जनशक्तिका कुराहरू, के के कुरा चाहिँ तपाईँको 1 2 3 यहाँ अहिले तत्कालै सुधार गर्नुपर्ने अथवा यसमा लगानी गर्नुपर्ने के कुरा छ ल भन्नुहोस् त प्रष्ट रूपमा।
हजुर, यहाँ तत्काल सुधार गर्नुपर्ने भवनहरू छ। प्रथम कुरो त हामीसँग एकदम भवन जीर्णोद्धार अवस्थामा छन्। यो चाहिँ 2038 सालमा 35 सालतिर बनेको भवनहरू हो। यो वनस्पति विभाग रहँदाखेरि बनेको भवनहरू चाहिँ भत्कन लागेको अवस्था छ र यसको थुप्रै कुराहरू अब विद्युतको आपूर्ति सम्बन्धी कुराहरू समस्या छ। अब यहाँ पुराना खालका हामीसँग औजारहरू, मेसिनहरू जस्तै ट्र्याक्टरको कुरा भयो, ट्र्याक्टरहरू चाहिँ एकदम पहिला पुराना खालका छन्। अनि वाटर पम्पहरू भयो होइन, अब विभिन्न खालका छन् त्यो समस्याको रूपमा। र यहाँ व्यवस्थापन तत्कालै गर्नुपर्ने चाहिँ अब यो जमिन पहिला त उर्वर थियो, अहिले जमिनको उत्पादन शक्ति एचपी चाहिँ पिएच चाहिँ घटेर गएको छ। यसलाई बढाउनलाई चाहिँ अब विशेष खालको अहिले प्राङ्गारिक मलहरू पाइन्छ, त्यो मलहरू चाहिँ ल्याएर उत्पादन गर्ने, उत्पादन चाहिँ बढाउन सकिन्छ भन्ने चाहिँ लाग्यो हो। र अर्को अब यहाँ क्वार्टरहरू पनि छैन होइन। अब समय समयमा तपाईँको यो क्वार्टर बनाएर समय समयमा अब हामीसँग हाम्रो आफ्नै कम्पनीमा निर्भर रहनु भएको हुनाले अब पैसा दिनलाई पनि गाह्रो हुन्छ होइन। अब स्थानीय कामदारहरूको पैसा पनि 1-1.5 महिना कोही बेला बाँकी रहेको अवस्था छ। त्यो कारण चाहिँ के त भन्दाखेरि हामीसँग उत्पादन भएको तेलहरू चाहिँ मार्केटमा बिक्री नभएर हो। यहाँबाट उत्पादन हुने अरू
वार्षिक यहाँ तेल कति उत्पादन हुन्छ?
यहाँ र बेलबारी गरेर त्यस्तै 4 टन जति हुन्छ,
4 टन भनेको कति हो यो क्यासमा हामी कन्भर्ट गरौँ?
4000 केजी हो। त्यसमा क्यासमा कन्भर्ट गर्दा अब आफ्नो भाउ छ, बिक्री रेट होइन, एभरेजमा अब 1.5 करोड लगभगको हो।
एभरेजको कुरा गर्नुपर्दा यानि 1.5 करोड, 1.5 करोड वार्षिक 1.5 करोडको आम्दानी हुन्छ, खर्च कति भइरहेको छ?
हजुर, आम्दानी हुन्छ, खर्च पनि हाम्रो लगभग त्योभन्दा बढी हुन्छ, किन उत्पादन कम छ,
ओहो, यो त अनि खर्च आम्दानीभन्दा खर्च बढी भएपछि त यो त टोटली घाटामा रहेछ त, कम्प्लिटली घाटामा रहेछ।
घाटा छ। केही पर्सेन्ट चाहिँ 10% 15% चाहिँ घाटा
के छ यसलाई फाइदामा लानका लागि नेपाल सरकारले के गर्नुपर्छ अथवा यहाँभित्र के के अब भवनको कुरा त छ आइहाल्यो, अरू अरू चाहिँ नि जस्तो मेसिनका कुराहरू
छँदैछ। हजुर, मेसिनका कुराहरू त्यही त अब मलको कुराहरू, अब यो जग्गा अतिक्रमण भएर साँघुरो भइसक्यो, जग्गा कम भइसक्यो।
कसले अतिक्रमण गर्यो?
त्यो जग्गा भनेको अब विद्यालय अनि यहाँको खेल मैदान अनि खानेपानीको टङ्की, त्यसले गर्दाखेरि यहाँ अलिकति
त्यो अवैध रूपमा भयो कि वैध रूपमा त्यो नेपाल सरकारको अनुमति लिएरै?
अब हामीले त दिनै मिल्दैन, हाम्रो कम्पनीले त कसैले दिनै मिल्दैन। यो त होइन। अब त्यो स्थानीय अथवा कुनै
कम्पनीमा लाल कम्पनीको बकाइदा लाल पूर्जा भएको जग्गा लाल पूर्जा छैन।
छैन, लाल पूर्जा छैन
जे होस् एउटा यति चाहिँ कम्पनीले भोग चलन गरेको रहेछ।
गरेको। नेपाल सरकार वन तथा वातावरण मन्त्रालय त्यतिखेर थियो, त्यतिखेर चाहिँ यो सेयर बापत लगानी गरिदिएको हो, त्यति मात्रै।
कति बिघामा छ सर यो क्षेत्रफल?
यो 25 हेक्टर भएको 37.5 बिघा लगभगमा हो।
37 बिघा।
हजुर, अहिले त अब यो भवनहरूले ढाकेको क्षेत्र यो सबैले गर्दाखेरि त खेती गरेको त 30 बिघा पनि लगभग त्यस्तै त्यस्तै मात्रै छ।
30 बिघा छ।
हजुर,
अझै योभन्दा यो जग्गा पर्याप्त छैन,
पर्याप्त छैन।
अझै यसलाई बढाउनु।
अब पर्याप्त त धेरै किसिमबाट छैन, किनभने यो जडीबुटीजन्य र यो तेलजन्य चिजहरू उत्पादन गर्नको लागि यो मान्छेको बसोबास गर्ने छेउमा यो योग्य हुँदैन। होइन, हामी अर्ग्यानिकको कुरा गर्छौँ नि, यो चाहिँ हुँदैन। यो चाहिँ छुट्टै एउटा ठाउँमा हुनुपर्छ, जङ्गल एकान्त ठाउँमा हुनुपऱ्यो।
जङ्गलमा हुनु पर्यो, एकान्त ठाउँमा हुनु पर्यो।
त्यो चाहिँ त्यहाँ चाहिँ वस्तु नपुग्ने ठाउँमा। अब यहाँ त वस्तु भाउहरू नजिकै यहाँको मानिसहरूले पाल्नु भएको छ।
आवत जावत गर्छ।
अब वस्तु भाउ यहीँ छोडिन्छ कोही बेला, होइन, विभिन्न समस्या त छँदैछ। अब हामीसँग त्यो अर्को हाम्रो समस्या चाहिँ मेन तारबार पनि छैन। अब त्यो सरकारले तारबार गरिदिने, भवन बनाइदिने भए पनि हुन्थ्यो। हामीसँग त अब त्यस्तो त्यस्तो गर्दाखेरि कसरी घाटा हुन्छ भन्ने कुरा गर्दाखेरि अब वस्तु हेऱ्यो मान्छेले 4 जना चाहियो यहाँ, उसलाई पनि तलब दिनु पऱ्यो, उसको त उसबाट त तेल आउँदैन, ऊ त वस्तु धपाउने मात्रै भयो, जसले काम गर्यो त्यसको तेल आयो गोठाला मात्रै भयो।
है आउँदैन, नपर्ने गोठाला मात्रै भयो।
त्यस्तै त्यस्तै कुराले पनि कम्पनी अलिकति लसमा गइरहेको।
भनेपछि सरकारले एकदमै यसलाई चाहिँ गरिदिनु पर्यो।
सरकारले कम्पाउन्डिङ वा अब बढाउनु पऱ्यो। अब बेलबारीको हालत त्यस्तै छ, त्यहाँ बाटै बाटो छ, यता पनि त्यता बाटो, बाटै बाटो, होइन।
त्यही त नेपालमा एउटा कुरा, तपाईँ एउटा कर्मचारी हो होइन, तर अब यो अलिकति सरकारसँग जोडियो कुरा, विश्वमा अब तपाईँलाई सोधौँ, विश्वमा पाइने जडीबुटी मध्ये यहाँ चाहिँ 70-75% पाइन्छ भन्छ होइन।
अब जनताले हजुर हजुर
अब हामीले सुनेको कुरा ठ्याक्कै अब त्यो सम्बन्धी अध्ययन गर्नु पर्ला। अब त्यति धेरै प्रजाति होइन, 1300 प्रजातिमध्ये 700 प्रजाति त नेपालमा पाइन्छ भन्ने होइन कुरा छ।
हजुर हजुर,
यति धेरै जडीबुटीको धनी देश, कमसेकम यतातिर राज्यले ध्यान दिनुपर्छ, लगानी पर्छ पर्दैन तपाईँको ख्यालमा?
त्यो त अवश्य पर्छ। नेपालमा भएको जडीबुटीहरूलाई यसलाई बढावा दिनको लागि चाहिँ सरकारले ध्यान दिनुपर्छ। सुरु सुरुमा अब त्यसको अनुसन्धान गर्ने, त्यसबाट आउने तेलको बजारमा कस्तो बिक्री हुन्छ त्यो खालको कुरा गर्ने, अन्तर्राष्ट्रिय बुझ्ने, अन्तर्राष्ट्रिय बजारमा अब जस्तै जटामसी छ पहाडमा पाइने, त्यो जटामसीको भेल्यु एकदम बढी छ, होइन। त्यस्तो कुराहरू चाहिँ अब त्यसको लाख रुपियाँसम्म बिक्ने तेल त्यसको उत्पादन हुन्छ। अब त्यो जस्तै त्यस्तो कुराहरूलाई चाहिँ सरकारले अलिकति यो वन कृषि तथा वन मन्त्रालय अन्तर्गतको संस्थाहरूले अनुसन्धान गरेर, होइन, त्यसमा चाहिँ नेपालीहरूलाई तातो घाम 40-50 डिग्रीको काममा लगाउनुभन्दा त्यही काममा लगाउँदा चाहिँ उनीहरूको जीविकोपार्जनमा सहयोग पुग्छ।
हो हो,
आफू चाहिँ ऋण काटेर विदेश गएको मान्छे बाकसमा लास भएर आउनु पर्दैन थियो भन्ने एउटा हाम्रो चाहिँ विचार हो।
यो पर्दैन। हो हो। अन्य जस्तो कल कारखानाको कुरा गर्छौँ हामी, सिमेन्टको कुरा गर्छौँ, लगायत चिनी कारखाना, अरू छाला कारखाना, कपडा कारखानामा जति धेरै चाहिँ नि इन्भेस्ट गर्नुपर्छ, यो जडीबुटी उद्योगको लागि त्यति धेरै लगानी गर्नुपर्ने देखिँदैन नि त, हेर्नुहोस् त, छैन नि त।
हजुर हजुर, पर्दैन पर्दैन, यसको लागि पर्दैन त्यत्रो धेरै। यसको लागि जस्तै उनीहरूले भनेको वातावरणमा पनि प्रदूषण गर्ने खालको फ्याक्ट्रीहरू तिनीहरू उद्योगहरू पनि, हाम्रो भनेको वातावरणसँग चाहिँ वातावरण चाहिँ उर्वर दिने खालको हो।
हो हो।
जस्तै मसलाको रुख हामी युकालिप्टस भन्छौँ, त्यो युकालिप्टस तेलले चाहिँ हामीलाई युकालिप्टस बोर्डले के दिन्छ त, हामीलाई त चाहिने अक्सिजनको मात्रा त उसले दिने हो नि त। यो हरियाली बनाउँछौँ हामीहरू, त्यो हरियाली केही महिना भयो भने हरियाली भयो, त्यो फेरि हाम्रो त हरियाली लगाइरहेको कुरा हुन्छ, अनि त्यो त रिसाइकल भइरहेको हुन्छ, हाम्रो सदा एभरग्रिन हुन्छ।
हो, रिसाइकल भइरहन्छ।
त्यसले गर्दाखेरि यो त्योभन्दा चाहिँ यो राम्रो कुरा हो। अब यहाँ हजुर ध्यान दिनुपर्छ।
त्यसले गर्दाखेरि सरकारले यतातिर ध्यान दिनुपर्छ।
तराईमा हुने एक प्रकारको जडीबुटी, यो हामीसँग भएको जडीबुटी अब पहाडमा ठाउँ अनुसार त्यसको अनुसन्धान गरेर अब यहाँको हुने त्यहाँ हुन्छ त भन्ने त छैन, त्यहाँ पनि छुट्टै। जस्तै अब विन्टर ग्रिन धसिङ्गरेको कुरा गरियो, अब धसिङ्गरे तेल कहाँ कहाँ पाउँछ त भन्दाखेरि त्यहाँ पाउँछ। त्यसको तेल त्यसको के काम लाग्छ त भन्दाखेरि त्यो पनि हामी सन्चोमा मिसाउने चिज हो।
सर यो तितेपातीको पनि तेल हुन्छ भने कस्तो छ हजुर पहाडतिर?
तितेपातीको तेल हुन्छ। अब तितेपाती या त यहाँको खेती हुँदैन। अब हामीसँग चाहिँ हाम्रो जडीबुटीमा चाहिँ तितेपातीको त्यत्रो ऊ छैन। अब तितेपाती चाहिँ पहाडतिर हुन्छ, त्यसको 12-13 हजार रुपियाँ प्रति केजी तेल बिक्छ भन्ने चाहिँ यसरी नै बिक्छ भन्ने थाहा छ।
धेरै मूल्यवान छ।
हजुर, मूल्यवान छ।
अन्तमा हामी यहाँलाई सवाल गर्न चाहन्छौँ। अब तपाईँ एउटा कर्मचारी भएको नाताले अब के के कुरा होइन राज्यलाई सरकारलाई अलिकति अनुरोध गर्नु पर्दाखेरि?
हजुर, सरकारलाई अनुरोध गर्न पर्दाखेरि यहाँ भएको अब कर्मचारीको व्यवस्थापन गर्नुपर्ने पहिलो कुरा त, दोस्रो कुरो भवनको कुरा गर्नुपर्ने होइन, तेस्रो कुरो त अब यो जैविक मलहरूको व्यवस्थापन गरिदिनु पर्ने र यो रहेको जति पनि छ हाम्रो कम्पाउन्ड जग्गालाई कम्पाउन्ड गरिदिनु पर्ने होइन।
1 2 3।
अब त्यस पछाडि अब हाम्रो जुन स्टकमा रहेको तेलहरू छ त्यसलाई चाहिँ मार्केटसम्म लग्ने व्यवस्थापन माथिल्लो निकायसँग गर्न पाएदेखि हामीलाई सरल हुन्थ्यो।
राम्रो हुन्थ्यो, राज्यको आम्दानीको स्रोत बन्थ्यो, नेपाली जनताले रोजगार पाउँथ्यो होइन।
हजुर, पाउँथ्यो। हजुर, योभन्दा धेरै उत्पादन गर्न पाएदेखि धेरै मान्छेले काम पाउँथ्यो यहाँ, धेरैको जीविकोपार्जन हुन्थ्यो भन्ने हामीलाई लागेको छ।
हस् त, यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
हस् हस्, धन्यवाद। हस्।